यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
आज हामी यो संस्थाका मुख्य निर्देशकज्यूलाई हामी यो कदर पत्र दिएर।
विश्वका 10 मुलुकहरूको झण्डा फहराउँदै विश्वमा रहेका नेपाली भाषी भुटानी तथा धर्मावलम्बीहरूको शान्ति तथा मङ्गलभावको कामनासहित भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा 3 दिने विशेष कार्यक्रम आज सम्पन्न भएको छ।
यिनीहरूको सामना कसैले गर्नु सक्दैन, यिनीहरू यति ठुलो र यति शक्तिशाली छ, यो कुरो सुनेका थिए। अनि राजा डरायो।
यही समयमा म
भुटानी शरणार्थी क्षेत्रमा स्थापना भएका चर्चहरूको 25 वर्ष पुगेको उपलक्ष्यमा भुटानी शरणार्थी शिविर इसाई समुदायले विश्व जगतको मङ्गलभावको कामनासहित त्रिदिवसीय रजत जयन्ती मनाउँदै सो कार्यक्रम गरिएको क्रिस्चियन समुदायका अध्यक्ष जोनाथन राईले बताउनुभयो।
5 पत्र अथवा 5.5 मा पनि तपाईँले बिदा लिनुहोला। धन्यवाद। सम्पूर्ण समाप्त भएको घोषणा गर्दछु अनि त्यसको लागि हामी धेरै धेरै आभार छौँ।
खास गरी नेपाली भाषी भुटानीहरू पुनर्वास भएका 8वटा मुलुक नेपाल र भुटानको कामना गर्दै गरिएको कार्यक्रममा विविध धर्म र समुदायको सहभागिताले धार्मिक सहिष्णुता, सद्भाव र एकता बढ्दै जाने कार्यक्रमका वक्ताहरूले बताउनु भएको छ। भुटानी क्रिस्चियन समुदायका अध्यक्ष जोनाथन राईको सभापतित्वमा भएको कार्यक्रममा भुटानमा पहिलोपटक क्रिस्चियन समुदायको प्रचार तथा स्थापना गर्ने पास्टर तिङबोका परिवार, नेपाल सरकार प्रतिनिधि, युएनएचसीआर, विश्व लुथरन फेडरेसन, टिपिओ नेपाल, विश्व खाद्य कार्यक्रम, नेपाल बार एसोसिएसन, क्यारिटस नेपाल, भारतको अगुवा पास्टरहरू अनिल सुब्बा, सुरेन खवास, टिङबो, क्रिस्चियन समाजका अग्रज लगायतलाई उच्च योगदान गरे बापत ताम्रपत्र र दोसालेले सम्मान गरिएको छ।
अनि मैले पनि है यो सोचेको पनि थिइनँ, अनि मैले सम्झेको पनि थिइनँ कि तपाईँहरूले यस्तो कार्यक्रम गर्नुहुन्छ। जसमा मेरो आपा हुनुहुन्न आज है। जब मैले यो खबर पाएँ है, मैले मेरो आपालाई रियली मैले मिस गरेँ। अनि मैले सम्झिँदै थिएँ मेरो आपा भए कति खुसी हुने थियो। अनि उहाँको नाम पनि एउटा नेपाली जगतको एउटा इतिहासमा लेखेको रहेछ भन्ने कुरा मलाई यो दिनहरूमा मैले महसुस गर्न सकेँ।
कार्यक्रममा देश विदेशमा रहेका विभिन्न 3 दर्जन हाराहारीका चर्च तथा सङ्घ संस्थाले सहयोग गरेको प्रति संस्थाको शुभकामना समेत भिडियो मार्फत प्रस्तुत गरिएको शिविर सचिव कार्यक्रमका सञ्चालक सदस्य टीकाराम रसाइलीले बताउनुभयो। कार्यक्रममा अमेरिका, अफ्रिका, भुटान, भारत र नेपालका विभिन्न स्थानबाट आउनुभएका मण्डलीले प्रवचन, नृत्य, गीत समेत प्रस्तुत गर्नुभएको छ। कार्यक्रममा देश विदेशका पास्टर तथा लिडरहरू अनिल सुब्बा, टिङबो, पाउल राई, स्टेफेन तामाङ, भीष्मा विष्ट, नर्मित, सरिता लिम्बू, प्रकाश राई, जितेन राई, सोनाम भुटिया, सुखबहादुर तामाङ, चन्द्र राई, कृष्ण गुरुङ, कुमारी लिम्बू लगायतले प्रवचन तथा प्रार्थनाका हरफहरू वाचन गर्नुभएको छ। कार्यक्रमलाई 3 दिनसम्म भुटानी समुदायले अमेरिकाबाट सञ्चालन गरेको Global Post Info TV YouTube channel तथा globalpostinfo.us online खबरले प्रत्यक्ष प्रसारण गरेको थियो। पछिल्लो पटक विभिन्न धर्म समुदायका सहभागितासहित क्रिस्चियन सोसाइटीले गरेको कार्यक्रमले नेपालमा धार्मिक एकता तथा सद्भाव बढ्दै गएको प्रष्ट देखिन्छ। globalpostinfo.us का लागि डिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल।